सानो हुँदा सूर्यसँगै हिँडे जस्तो लाग्ने भ्रम थियो। ठुलो भएपछि मिठो बोल्दैमा सबै आफ्ना हुन्छन् भन्ने भ्रम हुँदो रहेछ। भन्छन् कि त मन परेकोसँग बिहे गर्नु कि त बिहे गरेकालाई मन पराउनु। तर कैलाश भने यसलाई गलत मान्छ। कैलाश अहिले ब्याचलर पढ्दै गरेको विद्यार्थी। रुचि उसको फुटबल खेल्नु अनि फुटबल खेलाडी बनेर देशको नाम उच्च राख्नु। तर उसको बाबा मम्मी भने उसलाई जबरजस्ती साइन्स कलेजमा लगेर भर्ना गरिदिए। अरे जब जुत्ता चाहिएको छ भने टोपी किनेर के फाइदा र? कैलाशको घर दरबार जस्तो देखिन्थ्यो, झट्ट हेर्दा सुनै सुनको महल जस्तो। ऊ धनी वर्गमा पर्थ्यो तर आफूले चाहेको केही गर्न पाउँदैनथ्यो। बाबा आमाले जे भन्छन् त्यो उसले मान्नै पर्थ्यो। बाबा आमाको डाक्टर बन्ने इच्छाले गर्दा उसले साइन्स लिएको हो। जब ऊ कलेजमा जान्थ्यो उसको 1% दिमाग पनि पढाइमा जाँदैनथ्यो। कहिलेकाहीँ त ऊ क्लास बङ्क गरी गरी फुटबल खेल्न जान्थ्यो। ऊ क्लासमा हुन्थ्यो भने ध्यान जति फुटबलतिर। घरमा भन्ने गर्थ्यो, म पनि फुटबल खेलेर रोनाल्डो जस्तै बन्छु र देशको नाम इतिहासमा लेखाउँछु। बाबा मम्मी हाँसेर सबै कुरा उडाइदिनुहुन्थ्यो। सायद विश्वास नलागेर होला। उहाँहरू भन्नुहुन्थ्यो, यो खेल्नका लागि मात्र हो, पैसा कमाउन त पढ्नुपर्छ। ऊ सोच्थ्यो, यदि पढेर मात्र पैसा कमाइन्छ भने डिग्री पास गरेर सर्टिफिकेट बोकेर विदेश नै किन धाउनुपर्छ? नपढेका कसरी नेता बनेका छन्? ऊ केवल सोच्न सक्थ्यो, बोल्ने हिम्मत भने थिएन उसँग। विद्यालयमा उसको एउटा मिल्ने साथी थियो। उनीहरूलाई देखेर अरूले भन्ने गर्थे, काश यस्तो मित्रता हाम्रो पनि भइदिएको भए। हाँस्नेदेखि रुनेसम्मका सबै काम सँगै गर्थे उनीहरू। उसको साथी प्रकाशको घर परिवार भने ऊभन्दा धेरै नै गरिब थिए। प्रकाशको घरमा एक दिन काम गर्नु भएन उसको बाबाले भने छाक टार्न पनि धौधौ पर्छ। कैलाश र प्रकाश सँगै नास्ता खान्थे। प्रकाश घरदेखि नास्ता लिएर आउने गर्थ्यो, किनकि क्यान्टिनको महँगो नास्ता पुर्याउने घर परिवारको अवस्था थिएन। कैलाश प्रकाशको नास्ता मिठो मानी मानी खाने गर्थ्यो र आफूले नास्ता किनेर प्रकाशलाई दिने गर्थ्यो। अझ आमाले बनाएको नास्ता भन्दा त प्रकाश हुरुक्कै हुन्थ्यो। सायद उसले आफ्नी आमाको हातबाट खाना नखाएको भएर होला। सानैबाट कैलाशलाई उनीहरूको कामवालीले हेर्ने गर्थिन्। उनीहरूले खाना नास्ता बनाइदिने गर्थिन्। यसै गरी समय बितिरहेको थियो। लगभग एक वर्षपछिको समय हो। कैलाश प्रकाशबाट केही टाढा जान थाल्यो। सधैँ एउटै बेन्चमा बस्ने साथीहरू आज एकअर्कालाई हेर्दा पनि हेर्दैनथे। एकअर्काको नास्ता पहिला बाँडेर खाने उनीहरू अहिले भने कैलाशले प्रकाशले घरबाट ल्याएको नास्ता देखाउँदै खिल्ली उडाउने गर्थ्यो। सँगै बस्नु त टाढाको कुरा, कैलाश प्रकाशसँग बोल्दा पनि बोल्दैनथ्यो। अचानक कैलाशमा आएको यो परिवर्तन देखेर प्रकाश अक्क न बक्क भएको थियो। उसँग राम्रोसँग बोल्ने साथी उनै त थियो। कैलाश पनि ऊबाट टाढिएपछि ऊ एक्लै बसेर नास्ता खाने गर्थ्यो। कैलाश पनि किन त्यस्तो गर्दैछ भनेर सोचिरहन्थ्यो। कैलाशसँगको त्यो मित्रता अनि उसमा एक्कासी आएको परिवर्तनमा आधारित एउटा लेख पनि लेखेको थियो प्रकाशले। गरिब भई जन्मिएर के बिगारे मैले? तिम्रो रगत मेरो रगत देख्दा त उस्तै देखिन्छ, तिमीसँग मित्रता गाँसेर के बिगारे मैले? के मलाई पनि साथीसँगै रमाएर हिँड्ने अधिकार छैन र? आखिर जन्माउने त आमाले नै त हो, के मैले अब तिमी मेरो साथी भन्न पाउँदिन र? आखिर के भयो कैलाशलाई, किन ऊ मबाट टाढा भागिरहेको छ? यो प्रश्नमा ऊ डुबिसकेको थियो। आजकल कैलाश अरूसँगै हिँड्ने डुल्ने गर्थ्यो। तिनै साथीलाई सोद्धा पनि उनीहरूले प्रश्नको जवाब नदिई तर्केर हिँड्ने गर्थे। प्रश्नको जवाब कतैबाट नआएपछि ऊ आफैले जवाब दिने गर्थ्यो। सायद म गरिब भएर नै त होला। सोच्दा सोच्दै आँखा रसाउँथे, कतैबाट कुनै उत्तर आउँदैनथ्यो। यस्तै गरी गरी करिब 4-5 महिना बितिसकेको थियो।
सायद कैलाशलाई मसँग हिँड्दा लाज लागेर होला भन्ने सोचेर प्रकाश आजभोलि कैलाशलाई बढाउन छाडिदिएको थियो। कैलाश आजभोलि फुटबल खेल्न पनि जाँदैनथ्यो। कैलाश भने त सानैदेखि मन पराएकी केटीलाई प्रपोज गरेको रहेछ। उसले एक्सेप्ट गरेपछि कैलाश धेरै समय उसँगै बिताउने गर्थ्यो। उसको नाम प्रिया थियो। उसले अबदेखि तिमी प्रकाशसँग नबोल, तिमी त धनी मान्छे, उसँग हिँडेको सुहाउँदैन, उसको कारण अरूको नजरमा तिम्रो इज्जत घट्दै जान्छ भनेर धेरै कुरा सुनाएपछि कैलाश प्रकाशबाट टाढिएको रहेछ। उसको नयाँ साथीहरू भन्ने गर्थे, उसले नास्ता नल्याउनुको कारण तँलाई लुट्ने चाहना थियो। उसले आमाबाट बनाएको नास्ता भन्नु त बहाना मात्रै हो। कैलाश उनीहरूको सङ्गत गर्न थालेपछि उनीहरू जस्तै भएको छ। उनीहरूको हरेक कुरामा विश्वास गर्थ्यो ऊ। कैलाश अब प्रकाशलाई रुचाउँदैनथ्यो। घुम्ने, डुल्ने, खाने, खेल्ने सबै नयाँ साथीहरूसँग गर्थ्यो। साथीहरू उसलाई सम्झाइरहन्थे, तँ जस्तो ठुलो घरको छोरा त्यो गरिबसँग हिँड्दा बाबुआमाको इज्जत के होला? कैलाश पनि हो, म त्योसँग अब बोल्दिनँ भन्दै हिँड्थ्यो। उसका साथीहरू पैसा कहिल्यै ल्याउँदैनथे, सबैको पैसा कैलाशले नै तिर्ने गर्थ्यो। एक दिन नास्ता खाएर सकिएपछि बिल आएपछि कैलाशले गोजीमा छाम्दा पैसै रहेनछ। कैलाशले प्रिया लगायत सबैलाई उसँग आज पैसा नभएको कुरा बतायो, तर उनीहरू पनि आफूसँग पैसा नभएको बताउँदै थिए। हुन त कसरी हुन्थ्यो उनीहरूसँग पैसा, सधैँ कैलाशले जो तिर्ने गर्थ्यो। यता होटलमा पैसा तिर्न नसकेपछि गाली गर्छन् भनेर कैलाशका साथीहरू भागिसकेका रहेछन्। अब कैलाश एक्लै थियो। यहाँ उसलाई थाहा थियो आज उसले अघिल्लो दिनभन्दा धेरै पैसा लिएर आएको थियो। पैसा होटलमा आएपछि हराएको थियो। होटलमा सीसी क्यामेरा देखेपछि उसले सीसीटीभी क्यामेरा हेर्न गयो, चोर पत्ता लाग्छ कि भनेर। चोर को हो भन्ने थाहा पाएपछि ऊ अचम्ममा पर्यो अनि धेरै नै दुखी भयो। उसका साथीहरूले नै उसको पैसा चोरेका रहेछन्। पैसा चोर्न लगाउने प्रिया मुख्य रहेछन्। यो होटेल उसको घरबाट धेरै नै टाढा पर्दथ्यो। पैसासँगै मोबाइल पनि चोरी भएकोले उसले घरमा फोन पनि गर्न सक्दैनथ्यो। त्यही समयमा उसले कता कता प्रकाशलाई देख्यो। उसलाई देखेपछि कैलाशले प्रकाशलाई कसेर हग गर्यो। प्रकाश भने अचम्ममा परिरहेको थियो। कहिल्यै नरोएको कैलाश आज रोएको देख्दा प्रकाशका आँखा रसाइरहेका थिए। कैलाशले सबै कुरा बतायो प्रकाशलाई। ऊ भन्दै थियो, एउटी केटी र ती स्वार्थी साथीहरूको सङ्गतमा लाएर मैले तँ जस्तो साथी गुमाउन पुगेँ, मलाई माफ गरिदिए है प्रकाश। प्रकाशले कैलाशको आँसु पुछिदिँदै भन्दै थियो, मेरो मुटुले काम गर्न छाडेको थियो, अब पक्कै पनि राम्रोसँग काम गर्नेछ। हामीलाई छुट्याउन सक्ने कसैको हिम्मत छैन। काल नै आए पनि म कालसँग लड्नेछु तेरो लागि। कैलाशले पनि प्रकाशसँग माफी माग्यो। सबै बिल प्रकाशले तिर्दिसकेको रहेछ। तँ चाहिँ कसरी आइसु होटेलमा? कैलाशले सोध्यो। बाबा बिरामी भएर काम गर्न सक्नु भएको छैन, उपचार गर्नका लागि धेरै पैसा पनि छैन घरमा। कैलाशले आँसु पुछिदिँदै भन्यो, अब तेरो मुटुले काम गर्न थालिसक्यो, किन चिन्ता लिन्छस्? म घरमा मम्मीलाई भनेर जसोतसो पैसा मिलाउँछु नि। प्रकाशले भन्यो, अब मेरो मुटु कहिले बिग्रिँदैन नि। कैलाश भन्दै थियो, मेरो सास चलुन्जेल कहिले बिग्रिँदैन। काम गरेर अलिकति प्रकाशले पैसा कमाइसकेको थियो। घरमा मोबाइल किन्नु पर्यो, हरायो भनेर कैलाशले पैसा मागेर ल्यायो। त्यसपछि प्रकाशको बाबाको उपचार पनि सफलतापूर्वक सम्पन्न भयो। अब भने प्रकाशको बारेमा कसैले नराम्रो भन्यो भने उसैको मजाक गरेर पठाइदिने गर्थ्यो कैलाश। उनीहरू बीचको मित्रता पहिले भन्दा झन गाढा भइसकेको थियो। कक्षा 12 को बोर्ड इक्जाम आउन लागेको थियो, त्यसैले प्रकाश र कैलाश धेरै समय पढिरहने गर्थे। प्रकाश फुटबल खेल्न पनि फेरि सुरु गरिसकेको थियो। कैलाशले पढाइमा खासै रुचि देखाउँदैनथ्यो, तर प्रकाशले पढाउँदा चाहिँ ऊ सबै कुरा बुझ्दै रमाइलो गर्दै पढ्ने गर्थ्यो। कैलाश रमाइलो र मजाक गरिरहन्थ्यो।
प्रकाश उसका रमाइला कुरामा हाँसिरहेको हुन्थ्यो। प्रकाश हाँसेको देख्दा कैलाशलाई भित्रैबाट आनन्द महसुस हुन्थ्यो। उनीहरू बीचको मित्रता यतिसम्म थियो कि उनीहरू अब एकअर्का बिना बाँच्नै सक्दैनथे। एक दिन कैलाश बसेको ठाउँमा आएर एउटा केटाले तेरो साथीले तँलाई लुटिरहेको छ, धोका दिइरहेको छ भन्दै थियो। कैलाशले हाँसेर भनिदियो, ए त्यसो भए हिँड्न त, नास्ता खुवा न त आज। यति भन्न साथ त्यो केटो टाप घस्यो। पछि थाहा भयो ऊ प्रियाको नयाँ बोयफ्रेन्ड रहेछ। यिनै कुरा गर्दै हाँसिरहेका थिए कैलाश र प्रकाश। क्लासमा एक दिन आफ्नो क्षमता प्रदर्शन गर्ने कार्यक्रम थियो। यसै मार्फत प्रकाशले एउटा कविता भनेको थियो। आउला उरी बतास हामीलाई उडाउने छैन, तिमीलाई लिन काल आए लड्न म डराउने छैन। हिँड्दा हिँड्दै थकाइ लागे सँगै विश्राम गर्नेछौँ हामी, एकअर्कासँग छुट्ने छैनौँ कहिल्यै जानी नजानी। यो कसको लागि भनेको हो भन्ने सबैलाई थाहा थियो। कसै कसैले त प्रकाश र कैलाशलाई मुनामदनको जोडी पनि भन्ने गर्थे। यसै गरी बोर्ड परीक्षा पनि आयो। पढाइमा खासै ध्यान नदिने कैलाशले पनि इक्जाम धेरै राम्रो गरेको रहेछ। प्रकाशको त राम्रो हुने नै भयो। इक्जाम दिइसकेपछि रिजल्ट नआउँदासम्मको समयमा कैलाश र प्रकाश दुवै इन्ट्रान्स प्रिपरेसनको लागि काठमाडौँ गए। फुटबलतर्फ रुचि भएको प्रकाशलाई पढ्न मन थिएन, त्यसैले फुटबल क्लबमा ऊ जोइन भयो। घरमा फुटबल खेल्छु भन्ने हो भने पैसा आउँदैन थियो र अनुमति पनि पाइँदैन थियो। त्यसैले घरमा म इन्ट्रान्स प्रिपरेसन गर्दैछु भन्दै थियो। प्रकाशले मन लगाएर पढ्ने गर्थ्यो भने कैलाश मन लगाएर खेल्ने गर्थ्यो। दुवै एउटै रुममा बस्ने गर्थे। प्रकाश कहिलेकाहीँ कैलाशको खेल हेर्न पनि जाने गर्थ्यो। दुवैजना रमाइलो गरी पढ्ने खेल्ने गर्थे। एक दिन कैलाश फुटबल खेलिरहेको थियो। त्यसै बेला एकजना केटा आएर, दाइ प्रकाशको एक्सिडेन्ट भयो। कैलाश आत्तिएर पसिनै पसिना भइसकेको थियो। उसले आत्तिँदै सोध्यो, कहाँ छौ अहिले? रुममा हुनुहुन्छ, त्यो केटाले भन्यो। कैलाश आत्तिँदै आयो, ढोकाको घन्टी बजाउन थाल्यो। ढोका नखुलेपछि उसले ढोका हानिरहेको थियो। ऊ आत्तिएर रातो पिरो भइसकेको थियो। ढोका खुल्यो, अँध्यारो थियो। एक्कासी लाइट बल्यो र आवाज आउन थाल्यो, happy birthday to you, happy birthday to you. रुमभरि साथीहरू भरिएका रहेछन्। कैलाशले प्रकाशलाई हग गरेर भन्यो, कहिले छोडेर नजाए कति पनि। कैलाश रुँदै हाँस्दै थियो। ऊ रिसाउँदै भन्यो, एक्सिडेन्ट भयो नै भन्नुपर्छ, अरू भन्न सकेनस्? प्रकाश हाँस्दै भन्यो, अरू भनेर त आउँथिस् र? कैलाश रुन्चे स्वरमा हाँस्दै थियो। त्यो रात सबैले रमाइलो गरे। अब भने रिजल्ट आउने समय थियो क्लास 12को। कैलाशको 3.25 आएको रहेछ भने प्रकाशले कलेज टप गरेको रहेछ। दुवैजना आफ्नो लक्ष्यमा गहिरिएर लागेका थिए। एमबिबिएसको इन्ट्रान्स पनि भयो। प्रकाशको र्याङ्क 2मा नाम निस्किएको रहेछ। प्रकाशभन्दा कैलाश खुसी थियो उसको सफलतामा। यता कैलाश नेपालको फुटबल टिममा क्याप्टेन भइसकेको रहेछ। इन्ट्रान्स पढ्ने खर्च कैलाशले नै दिएको रहेछ प्रकाशलाई। उता कैलाशलाई घरबाट फोन आयो, खै त तेरो नाम निस्किएन, के क्या हो? कैलाश केही बोलेन, किनभने उसलाई डाक्टर बन्न भनेर पठाएका थिए घरकाले। त्यसैले उसले सबै कुरा घरमै आएर बताउने सोचेको थियो। कैलाश र प्रकाश दुवै कैलाशको घरमा गए र उसले उसको आमा बुबालाई सम्झाउने प्रयास गरिरहेका थिए। तर सुरुमा त उसको आमा बुवाले गर्नुसम्म गाली गरे उनीहरूलाई। तर पछि प्रकाशले सम्झाएपछि आमा बुवाले पनि बुझे कि जबरजस्ती गरेर हुँदैन, अरूको इच्छा अनि चाहनाको पनि विचार गर्नुपर्छ। कैलाश क्याप्टेन भएपछि उसको बाबा आमाको इन्टरभ्यू लिन मिडियाहरू आएका थिए। हिजोसम्म डाक्टर नै बन्नुपर्छ भनेर जबरजस्ती गर्ने कैलाशका बाबा आमा आज भन्दै थिए, छोराछोरीको इच्छा चाहना जे छ त्यसैमा लगानी लगाउनु, ब्याजसहित लगानी फिर्ता आउनेछ, नत्र लगानी डुब्न पनि सक्छ। लगभग 10 वर्षपछिको समय हो। प्रकाश डाक्टर प्रकाश भइसकेको थियो भने कैलाशको टिमले धेरै राम्रो खेलिरहेको थियो।
कैलाशको चर्चा विश्वव्यापी भइसकेको छ। घरमा कसैले बिहेको कुरा गर्दा उनीहरू भन्ने गर्थे, हामी एकअर्काको लागि प्रशस्त छौँ, बिहे गरेर यो हाम्रो मित्रता टुटाउन चाहँदैनौँ। समय बित्दै गयो, कैलाश र प्रकाशलाई कहिले पनि बिहे गर्ने सोच नै आएन। प्रकाशले पनि ठुलै घर बनाइसकेको थियो। हिजोसम्म छाक टार्न बाबालाई दिनभरि रगटिनु पर्थ्यो। आज भने प्रकाश मुटुरोग विशेषज्ञ भएकाले धेरै राम्रो पैसा कमाउँथ्यो। उनीहरूले 12सम्म पढेको त्यो कलेजमा उनीहरूको मित्रताको बारेमा एउटा पाठ पनि लेखिएको रहेछ। स्वार्थ पूरा गर्न बन्ने साथीहरूका लागि उनीहरू एउटा राम्रो पाठ थिए। उनीहरूले एउटा बालाश्रम पनि खोलेका थिए जसको नाम थियो प्रलास बालाश्रम। एक दिनको कुरा हो, कैलाश र प्रकाशको परिवार मिलेर वैदेशिक यात्रामा जान लागेका थिए। केही काम परेकोले कैलाश र प्रकाश हामी पछि आउँदै गर्छौँ, तपाईँहरू जाँदै गर्नुहोस् भनेर बाबा आमाको टिकट काटेर उहाँहरूलाई हवाईजहाजमा बसालिदिए। दुवैजना घरको एकमात्र सन्तान थिए। प्रकाश र कैलाशको आमा बुवा चढेको हवाईजहाजको बारेमा एउटा खबर आयो। त्यो हवाईजहाजको एक्सिडेन्ट भएको रहेछ। सबैजना जलेर नष्ट भएछन्। खबर सुनेपछि कैलाश र प्रकाश बेहोस भए। आँखा खोल्दा दुवैजना हस्पिटलमा थिए। उनीहरू आमा बुबाका यादहरू सम्झँदै भक्कानिरहेका थिए। उनीहरू ठुलै डाक्टर र खेलाडी भएकाले सान्त्वना दिनेहरूको भिड थियो। दुवैजना बाबाआमाको क्रिया गरे र 13 दिनपछि कैलाश र प्रकाशले सल्लाह गरेर घर बेच्ने निर्णय गरे। अब त्यो घरमा बस्दा बाबाआमाको याद आइरहने भएकाले दुवैले घर बेचिदिएर पैसा बाल आश्रममा राखे। अब उनीहरूको आफ्नो भन्ने एकअर्का नै त हुन्, त्यसैले उनीहरू एउटै घरमा बस्ने निर्णय गरे। उनीहरूको सम्बन्ध झन प्रगाढ भइसकेको थियो। अब उनीहरू एकअर्काबाट एकैछिन पनि छुट्न चाहँदैनथे। एक दिनको कुरा हो, कैलाश चढेको कारको ब्रेक फेल भएको रहेछ। यो थाहा पाएपछि प्रकाशले कैलाशलाई धेरै प्रयास गर्यो कल गर्ने, तर कल नै लागेन। कार एउटा रुखमा गएर ठोकिएको रहेछ। धन्न केही भएको रहेनछ कैलाशलाई। पछि थाहा भयो ब्रेक फेल गराइदिने कैलाशको टिमको पहिलाको क्याप्टेन रहेछ। यो सुनेपछि कैलाश निराश भयो, किनभने उसले त राम्रो साथी मानेको थियो उसलाई। कैलाशलाई थाहा थियो जबसम्म साथमा प्रकाश छ उसलाई केही हुँदैन भनेर। समय बित्दै गयो, उनीहरू 70 वर्ष पुगिसकेका थिए। प्रकाशको मुटुमा इन्फेक्सन आएको रहेछ। ऊ जुनसुकै बेला पनि अस्ताउन सक्थ्यो संसारबाट। त्यसैले कैलाश र प्रकाश एकैपटक मर्ने निर्णय गरे। दुवैजनाले एकैपटक दुधमा विष राखेर खाए र सँगै यो संसारबाट अस्ताए।